नमस्ते। सर्वप्रथम त सुरु हुँदै गरेको यो 2077 सालको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमा, घर परिवारमा रहनुभएका मेरा सम्पूर्ण परिवारजन र विशेष त नेपाली यस नयाँ वर्षको अवसरमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा सम्पूर्णमा यस नयाँ वर्षको सुरुवातसँगै अहिले विश्वमै फैलिएर रहेको महामारीलाई जित्ने प्रेरणा, महामारीलाई जित्ने, यो कोरोना भाइरसलाई जित्ने शक्ति मिलोस् र धैर्य धारण गर्ने शक्ति मिलोस्, सुख शान्ति समृद्धिको बाटोमा हिँड्ने प्रेरणा मिलोस्, शक्ति मिलोस् र आफूले मनमा राखेका इच्छाहरू, सफलताका इच्छाहरू पुरा हुन्, सफलताको शिखरमा चुम्ने अवसर मिलोस् भन्दै यस नयाँ वर्ष 2077 सालको सम्पूर्णलाई एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा केही दुई चार शेरहरू, गजलका शेरहरू लेखेको छु। नयाँ सालका पाइलाहरू लम्किएर जाउन्, नयाँ सालका पाइलाहरू लम्किएर जाउन्, सुख शान्ति समृद्धिमा हिँड्ने बाटो पाउन्। नयाँ सालका पाइलाहरू लम्किएर जाउन्, सुख शान्ति समृद्धिमा हिँड्ने बाटो पाउन्। असार मङ्सिर भन्न नपरोस् वैशाख अनि साउन, असार मङ्सिर भन्न नपरोस् वैशाख अनि साउन, फलिफाप होस् सधैँभरि समृद्धिले छाउन्, फलिफाप होस् सधैँभरि समृद्धिले छाउन्। काँडाहरू परास्त हुन् पाइला पाइलाभरि, काँडाहरू परास्त हुन् पाइला पाइलाभरि, ईर्ष्या द्वेष रिस परास्त हुन् सत्कर्ममा धाउन्, ईर्ष्या रेस द्वेष परास्त हुन् सत्कर्ममा धाउन्। सफलताले शिखर चुमोस् यही छ मेरो चाहना, सफलताले शिखर चुमोस् यही छ मेरो चाहना। 2077 को फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना। 2077 को फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना। नमस्ते।